नमस्कार। हामी अहिलेको जुन वर्तमान राजनीतिक परिवेश छ, त्यसमै धेरैवटा अन्योलता सृष्टि भइरहेको छ जिटिए चुनाव विषयलाई लिएर। अनि त्यही विषयलाई लिएर कतिपय हाम्रो जुन मत छ, त्यो मत तपाईँहरू समक्ष राख्न आइरहेका छौँ। विशेष गरी भन्नुपर्दा हामीलाई थाहा छ, यो जुन जिटिए विषय हो, यो जिटिए विषय राज्य र केन्द्रको सहमतिमा दिएको व्यवस्था हो। राज्य र केन्द्र दुवै पक्षले हस्ताक्षर गरेको व्यवस्था हो। अनि त्यसमा विभिन्न क्लजहरू राखिएको छ। तर दुर्भाग्यजनक स्थिति के हो भने त्यस जिटिए आज 2012 देखि 2022 सम्म आइसक्दाखेरि पनि त्यो जिटिए सुचारू ढङ्गले न त यहाँ चालु भयो, न त राज्य सरकार र केन्द्र सरकारको पक्षबाट त्यस जिटिएमा उल्लेख गरिएका जुन बुँदाहरू छन्, त्यस बुँदाहरूलाई नै यहाँ ठोस रूपमा पारित र कार्यमा लिएर आइयो। म एक दुईवटा उदाहरण राख्न चाहन्छु अनि हाम्रो दुईवटा शर्त छन्, त्यो दुईवटा शर्त म पछि राख्छु। त्यसभन्दा पहिला म के भन्न चाहन्छु भने जिटिए कुनै पनि आन्दोलन भएर कुनै व्यवस्था आउँछ भने त्यस आन्दोलनको समयमा गरिएका र त्यस आन्दोलनमा को समयमा रहेका जति पनि केसहरू छन् र विभिन्न विषयहरू सेटल गरिन्छ। पोलिटिकल सेटलमेन्ट हुँदा आन्दोलनको पनि सेटल गरिन्छ। तर दुर्भाग्यजनक स्थिति के छ भने यहाँ जनताको टाउकोमा अहिले पनि विभिन्न किसिमका मुद्दाहरू छन्। धेरैजना अहिले पनि जेलबन्दी छन्। धेरैजना व्यक्तिहरू अहिले पनि बिजुलीको बिल त्यो आन्दोलनकालको समय त्यसले लिएर पीडित छन्। धेरै ठाउँमा हामीले यस्तो देखिरहेका छौँ, जिटिएमा त्यो जुन बुँदाहरूमा लेखिएका जुन अधिकारहरू थिए, त्यो अधिकारहरू अहिलेसम्म यहाँ दिइसकेका छैन। 2010मा को यो आन्दोलनपछि जुन घटनाहरू भए, त्यसपछि 2011मा जिटिएको साइन भएको, 2012 देखि कार्यमा लागू भयो। 2017सम्म 5 वर्ष इलेक्टेड व्यक्तिहरूले चलाए, 2017 देखि यतापट्टि नोमिनेटेड व्यक्ति र एडमिनिस्ट्रेटरहरूले चलाए। तर आजसम्म जिटिएमा जुन फन्ड आयो, त्यो फन्डको अडिटै भएको छैन। जनताको निम्ति जुन हक अधिकारहरूको वाचा गरिएको थियो, त्यो अहिलेसम्म जनताले पाएका छैनन्। फन्ड जुन चाहिँ आयो, त्यसको मिसयुटिलाइजेसन भइरहेको छ। अनि यस्तो अवस्थामा नेक्स्ट जिटिए इलेक्सन भनेको चाहिँ पुरानो जुन व्यवस्था छ, त्यसको हरिसाब नगरिकन नयाँ कमिटीले यदि जिम्मेदारी पाउँछ भने त्यो नयाँ कमिटीले पनि भ्रष्टाचार गर्नु विवश हुन्छ, किनभने पुरानो सेटलमेन्टमै उनीहरूको समय बित्छ। अनि त्यसैले गर्दाखेरि हाम्रो जुन अडान छ जिटिए चुनावलाई लिएर, त्यसमा दुईटा पोइन्ट हामी राख्न चाहन्छौँ। एउटा पक्ष राज्य सरकार समक्ष छ। राज्य सरकार समक्ष छ, तपाईँहरूले जिटिए चुनाव यदि गराउन चाहनुहुन्छ भने जिटिएमा हस्ताक्षर गर्दा तपाईँले पढेरै हस्ताक्षर गर्नुभएको होला। त्यसमा जुन जुन मुद्दाहरू, जुन जुन अधिकारहरू छ, त्यो अधिकारहरूको के भयो, जनताले किन त्यो अधिकारहरू पाएका छैनन्? एक नम्बर प्रश्न त्यो जान्छ। दुई नम्बर प्रश्न, जिटिए त यदि तपाईँले साइन गरेर दिनुभयो आन्दोलनलाई, त्यस जिटिएको समयमा जुन आन्दोलनको समयमा लागेका केसहरू, त्यस समय लागेका जति पनि खराब चिजहरू छन्, जस्तै त्यस समय लागेको भनेको आन्दोलनको यो बिजुलीको बिलहरू नतिरेको छ, त्यसको के हुन्छ, त्यसको पनि तपाईँले निर्णय गरेर मात्र अब जिटिए इलेक्सन गराउनुपर्छ। त्यस समयका जति पनि जेलबन्दीहरू छन्, ती उनीहरूलाई पनि रिहा गर्नुपर्छ। अनि त्यो रिहाहरू यो समस्त विषयहरू नगरिकन, अडिट नगराइकन, अनि साथसाथमा तपाईँले जुन विभागहरू दिनुपर्ने थियो त्यस विभागहरूको टुङ्गो नलगाइकन जिटिए इलेक्सन गर्नु भनेको जनतासँग फेरि धोका हुनु हो। तपाईँ जिटिए इलेक्सन गराउन चाहनुहुन्छ, ठिकै छ, तर त्यो जिटिए इलेक्सन गर्नुभन्दा अगाडि तपाईँहरूले यस जिटिएको वैधतामाथि चाहिँ आफूले गर्नुपर्ने कर्तव्य पालन गरिदिनुहोस्। त्यो हाम्रो रिक्वेस्ट छ राज्य सरकार समक्ष। अब केन्द्र सरकार समक्ष, केन्द्र सरकारले जब जब यहाँ चुनाव हुन्छ चाहिँ यो जिटिए गठन भइसकेपछि 2014 को इलेक्सन भयो, त्यसपछि 2019 को इलेक्सन भयो। अनि यो दुवै इलेक्सनमा उनीहरूले जिटिए भन्दा ठुलो व्यवस्था अलग राज्यकै उहाँहरूले आश्वासन दिनुभएको थियो नि त। 2019मा त पिपिएस भनेको छुट्टै राज्य गोर्खाल्यान्डै भन्ने समेत बयानहरू दिएर उहाँहरूले चुनाव जितेर जानुभयो। तर आज राज्य सरकारले जिटिए चुनाव गराउँछु भन्दाखेरि पनि केन्द्र सरकारको पक्षबाट पिपिएस के हो त्यसको खुलासा समेत गर्न सकिरहेको छैन। अनि केन्द्र सरकारको त्यस समय लोकसभामा हाम्रो जो सांसद थिए राजु विष्टजी, उहाँलाई जिताउने जति पनि व्यक्तिहरू थिए, उहाँलाई जिताउने जति पनि पार्टीहरू थिए, अनि उहाँलाई भोट हाल्ने जति पनि जनताहरू थिए, ती समस्त जनताहरूले अब यति बुझ्नुपर्छ, यदि जिटिए चुनाव घोषणा हुनुभन्दा अगाडि पिपिएसको खुलासा हुँदैन भने तपाईँहरूले दिएको भोट, तपाईँहरूले उहाँको निम्ति प्रचार गरेको जुन कार्यहरू गर्नुभयो, विभिन्न समय परिश्रम गर्नुभयो, कतिले स्वार्थमा पनि गरे होला, कतिले त धेरै जसोले त निस्वार्थ रूपमा केवल जातिको उन्मुक्ति र छुट्टै राज्य गोर्खाल्यान्डको सपना देखेर उहाँलाई सघाउनु भएको थियो। त्यो समस्त सपनाहरू अब पानीमा जान्छ यदि जिटिए इलेक्सन घोषणा हुनुभन्दा अगाडिसम्म यी व्यक्तिहरू, यी गठबन्धनका दलहरूले पिपिएसको खुलासा गरेनन् भने। अनि आज हेर्नुहोस्, लाज नमानिकन यी व्यक्तिहरूले चाहिँ जिटिएको चुनावको विरोध त गरिरहेका छन्, तर पीपीएस के हो त्यो खुलासा समेत गर्न सकिरहेका छैन। आफूले गर्नुपर्ने कर्तव्य नहेरेर केवल यहाँ जुन गतिविधिहरू भइरहेको छ त्यसको बाधा गर्ने काम मात्र गरिरहेको छ। अनि जनताले यिनीहरूलाई चिन्नुपर्छ। अब गठबन्धन दलहरूको विरोध गर्नको निम्ति जनता खुलेर सडकमा आउनुपर्छ, उहाँहरूलाई बाध्य गराउनुपर्छ। यो चुनावको यदि घोषणा हुन्छ भने चुनावको घोषणाको विरोध होइन, तपाईँहरू अघि आएर पीपीएस के हो त्यो खुलासा गर्नुहोस्। यसको साथसाथ भर्खरै मात्र जुन चलखेल भयो त्यस चलखेलमा पीपीएसको निम्ति बैठक गरियो नि, कालेबुङमा हामीले पीपीएसको निम्ति बैठक गर्यौँ। अनि त्यो बैठकको आयोजना थिए जसले 2019मा गठबन्धन गरेर बीजेपीसँग हाम्रो गठबन्धन हो, अरूहरूसँग चाहिँ हाम्रो गठबन्धन भन्दै थिए, ती दलहरूले जसलाई जनतालाई चाहिँ पीपीएस भनेको गोर्खाल्यान्डै हो भनेर भोट मागिदिए, अनि ती व्यक्तिले आज जनता सामु पीपीएसको निम्ति पीपीएस के हो त्यसको निम्ति यदि बैठक गर्छन्, त्यसको निम्ति सेमिनार गर्छन् भने लाज उनीहरूलाई लाग्नुपर्ने। ती व्यक्तिहरूले जसले भन्दै थिए जेलबन्दीहरूको निम्ति हामी सेटलमेन्ट गरेर राज्य सरकारको मार्फत आयौँ, ती व्यक्तिहरूले जसले पीपीएस राज्य सरकारले दिन्छ र राज्य सरकारसँग मिलेर हामी अब यो चुनावको निम्ति अब हामी यहाँ फर्केर आयौँ भनेका थिए, ती व्यक्तिहरूले मैदानमा आएर के गर्दैछन् आज पनि पीपीएस थाहा छैन। न राज्यको पीपीएस थाहा छ उनीहरूलाई, न केन्द्रको पीपीएस थाहा छ। उनीहरूले 19को बेलामा पनि जनतासँग धोका गरेका थिए, 2020को समयमा पनि जनतालाई धोका गरेर यहाँ आएर पीपीएसको नाममा झुटो राजनीति गरिरहेका छन्। ती व्यक्तिहरूलाई पनि जनताले अब प्रश्न गर्न सक्नुपर्छ। राज्य समक्ष हाम्रो प्रश्न छ, केन्द्र सरकार र केन्द्र सरकारको गठबन्धनका दलहरूलाई पनि हाम्रो प्रश्न छ। अनि ती व्यक्तिहरूलाई जसले पीपीएसको नाममा छुट्टै राज्य गोर्खाल्यान्डको नामलाई दबाए, ती व्यक्तिहरूलाई पनि हाम्रो प्रश्न छ। अनि जनताले अब मौन बस्नु हुँदैन, कसैको बहिष्कार गर्ने, कसैको के गर्ने, यो जुन चाहिँ राजनीतिक चलखेल छ त्यहाँदेखि माथि उठौँ, अब प्रश्न गरौँ, छिनाफाना हुनुपर्छ। जितेको चुनावभन्दा अगाडि पीपीएसको हामीले टुङ्गो लगाउनै पर्छ। अनि यही आह्वान गर्नको निम्ति हामीले अब एक दुईवटा ठोस कार्यक्रम लिएर अघि आउनेछौँ, तपाईँहरू समक्ष नयाँ ब्यानरमा आउँदैछौँ। अनि आशा साथ छु तपाईँहरूले पनि आफ्नो जातिको भविष्यको निम्ति र यो राज्य सरकार र केन्द्र सरकारको चलखेल र उनीहरूको यो चाप्लुस गर्ने जति पनि राजनैतिक दल छ उनीहरूको जुन चलखेल छ त्यहाँदेखि माथि उठेर जाति र हाम्रो जनताको हक र अधिकारको निम्ति हामी एउटा नयाँ पहल गर्छौँ र तपाईँहरूको साथ हुन्छ भन्ने आशा राख्दछु।
यो नि केन्द्र र राज्यले दिने भन्ने पिपिएसलाई लिएर जुन प्रकारको पोलराइज भयो नि, राजनीतिक दलहरू ध्रुवीकरण भए, के लाग्छ तपाईँलाई वास्तविक पहाडले हिँड्नुपर्ने बाटो, पहाडले पहिलाउनु पर्ने मार्ग चाहिँ के हो, तपाईँलाई के लाग्छ?
जनतालाई मूर्ख बनाउने कोसिस हुँदैछ। सिधा हिसाब हो, कुनै पनि व्यवस्था यहाँ दिन्छ, संवैधानिक व्यवस्था हो भने त त्यो त संसद भवनबाट पास हुनु पर्यो। अहिले जुन हाम्रो भर्खरै मात्र भएको सेमिनारमा प्रोफेसर एमपी लामाजीले पनि भन्नुभयो राज्यले दिने हायेस्ट भनेको 244A भन्नुभयो। त्यो 244A पनि विधानसभामा पास हुँदैन, त्यो त संसद भवनमै पास हुन्छ, सांसदहरूकै मत चाहिन्छ, बहुमतमा त्यहाँ मतलब सांसदहरूले संसद भवनबाट पास गर्नुपर्ने व्यवस्था हो। अनि राज्यले कसरी दियो? राज्यले दिने व्यवस्था त त्यति बेला भन्न सकिन्थ्यो जति बेला राज्यको बहुमतमा रहेको विधानसभामा राज्य सरकारले पास गर्न सक्थ्यो। अनि विधानसभामा पास गरेको कुनै पनि व्यवस्था संवैधानिक व्यवस्था भएन त। हामीले संविधानको आधारितको व्यवस्था भन्दैछौँ भनेपछि त त्यो त केन्द्रले मात्रै दिन्छ, त्यसमा त हामी स्पष्ट हुनु पर्यो। यहाँ राज्यले दिने पीपीएस भनेको त भ्रम हो, राज्यले दिने भनेको सहुलियत हो। सानोतिनो एग्रिमेन्ट गरेर जुन एउटा असंवैधानिक व्यवस्थाको रूपमा तपाईँ र हामीलाई सहुलियत दिन सक्छ, that's it. त्यहाँभन्दा बेसी राज्यलाई व्यवस्था दिने कुनै अधिकार छैन, कुनै पनि व्यवस्था भन्नुहोस्। मेघालयमा 244A pass भएको पनि त त्यो केन्द्र सरकारले पास गरेको थियो। अथवा केन्द्र सरकारले दिने व्यवस्थालाई राज्य सरकारले दिने व्यवस्था भनेर जुन अब भ्रम फैलाउने प्रयासहरू गरिँदैछ त्यो कतिपय राजनीतिक दल, कतिपय बुद्धिजीवीहरूको एउटा हुन्छ नि पोलिटिक्समा म पनि रहौँ भन्ने खालको एउटा आशा, त्यो आशाको निम्ति गरिएको स्टन्ट बाहेक केही पनि होइन। हामीले दबाउ दिनुपर्नेछ र हामीले पाउनुपर्ने विषय भनेको केन्द्र सरकार मार्फत हो। प्रश्न हाम्रो जहाँ पनि रहन्छ त्यो केन्द्र सरकार मार्फत रहन्छ। राज्य सरकारले भनेको त्यो संवैधानिक व्यवस्था या त्यो जे पनि चिज हो त्यसको इम्प्लिमेन्टेसनमा राज्य सरकारले कतिको इमान्दारिता देखाउँदैछ, प्रश्न त्यति मात्र हो।
सुन्नुहोस् न, यो पछिल्लो समय 2017को आन्दोलनपछि तपाईँहरू गोर्खा लिगमा जोडिन आउनुभयो है, शालिग ल्याउनु भयो मदन तामाङको, जो लिगका दिवंगत अध्यक्ष पनि हुन्। तर उहाँको परिवारले तपाईँहरूका पूर्व अध्यक्ष भारती तामाङले उहाँले पाउनुपर्ने न्याय पाउनु सक्नु, तपाईँहरूले ल्याउनु सक्नु भएन। त्यसपछि त फेरि त्यो पार्टी नै एकदमै विघटन गरियो। के हो यो वास्तविक, यसको पछिका कारणहरू के हुन् तपाईँलाई लाग्छ?
पछिका कारणहरू भन्दाखेरि पनि त्यो घटनाक्रमहरूलाई पनि तपाईँलाई भन्छु। दुईटा घटनाक्रम तपाईँले उल्लेख गर्नुभयो, दुईटा घटनाक्रम। हामी गोर्खा लिगमा जाँदाखेरि मदन तामाङजीको, स्वर्गीय मदन तामाङजीको शालिग स्थापना गरेका थियौँ। किनभने स्वर्गीय मदन तामाङजीको राजनीति गर्ने तरिका जुन चाहिँ थियो, जुन आदर्श थियो, जुन नीति थियो, जुन तरिका थियो, त्यसलाई इस्टाब्लिस गराउनु पर्ने थियो। अनि त्यो काम हामीले गर्दाखेरि त्यो गोर्खा लिगलाई नै हामीले सुम्पेर गयौँ। आज पनि तपाईँले शालिगको तल हेर्नुभयो भने त्यहाँ कहीँ हाम्रो नाम देख्नुहुन्न, यो स्थापना गोर्खा लिगले गरेको भनेर हामीले गोर्खा लिगलाई नै कन्ट्रिब्युसन दिएर गयौँ, किनभने विगत 10 वर्षमा गोर्खा लिगले यो काम गर्नुपर्ने थियो, यसतर्फ कुनै पहल गरिएन। त्यो एक नम्बर विषय हो। हामीले कन्ट्रिब्युसन गरेरै उसमा पस्यौँ। त्यसपछि स्वर्गीय मदन जीवनमा आफ्नो श्रीमतीलाई राजनीतिमा प्रयोग गर्नु भएन। श्रीमतीलाई यहाँसम्म कि राजनीतिक जे जे सल्लाहहरू हुन्थ्यो त्यसको पनि खासै बहस हुन्थेन उहाँको व्यक्तिगत जीवनमा। अनि त्यस्तो व्यक्तिलाई उहाँको डेथपछि स्वर्गीय मदन तामाङजीको जुन घटना भयो त्यो घटनाको रोयल्टी खानुको लागि कतिपय व्यक्तिले प्रयोग गरिरहेका थिए। अनि हामीले जति बेला राजनीति मतलब गोर्खा लिगसँग हामी डिट्याच हुने कोसिस गऱ्यौँ त्यति बेला पनि हाम्रो उद्देश्य यही थियो, स्वर्गीय मदन तामाङजीको नामको रोयल्टी होइन, भारती तामाङजीको नामको रोयल्टी खाएर राजनीति गर्ने होइन। अनि हामीले पनि जति दिन त्यहाँ थियौँ उहाँहरूको रोयल्टी हामीले प्रयोग गरेनौँ। शालिग स्थापना गरेर पनि मदन तामाङको नाममा राजनीति गरेनौँ। हामीले आफ्नै परिचय आफ्नै विचार मात्र राख्यौँ। अनि उहाँलाई मुक्ति दिनुपर्ने, त्यो राजनीतिको जुन एउटा दलदल छ त्यो दलदलबाट मुक्ति दिनुपर्ने आवश्यकता थियो। अनि स्वर्गीय मदन तामाङजीले चाहेको पनि त्यही थियो। यो दुवै सपनाहरूलाई हामीले साकार गरेर बाहिर निस्क्यौँ। अनि यो जुन पिरियड थियो त्यो पिरियडमा पनि हामी सक्रिय रहेर जनताको हक र अधिकारको कुरा गऱ्यौँ। हामीले कुनै फाइदा लिएनौँ। गोर्खा लिग यस्तो पार्टी थिएन जहाँ न पैसा थियो न सत्ता थियो न केही थियो। त्यसले गर्दा हामीले पाउनु होइन, गोर्खा लिगमा जति दिन थियौँ दिएर गयौँ र दिएर जाँदाखेरि मदन तामाङजीलाई न्याय भनेको उहाँको सामाजिक न्याय र उहाँको धर्मपत्नी पत्नीलाई जुन न्याय दिनुपर्ने थियो त्यति काम गऱ्यौँ। बाँकी विषय कानुनको अधिकारमा छ, त्यो कानुनले आफ्नो पाराले काम गर्दैछ।
भनेपछि जुन अहिले विचाराधीन मुद्दा छ उहाँको हत्याकाण्डलाई लिएर, त्यसमा तपाईँहरूको अब कुनै सरोकार रहेन?
होइन, त्यसो भन्नु मिल्दैन। हाम्रो उहाँ केवल त्यो स्वर्गीय मदन तामाङजीको मुद्दा भनेको त त्यो एउटा व्यक्तिको मुद्दा होइन नि, जातिको मुद्दा हो। त्यसमा समस्त बाहिरको पार्टीहरूदेखि लिएर सर्वभारतीय स्तरका गोर्खाहरूले चासो राख्नुपर्ने विषय हो होइन। पत्रकार समूह तपाईँले जसरी चासो राख्नुहुँदैछ हामी पनि चासो राखिरहेका छौँ। त हाम्रो आफ्नो जहाँ जहाँ कर्तव्य लाग्छ, किनभने कानुनको दायरामा रहेपछि हामीले कानुनी जुन इन्स्ट्रक्सन हुन्छ त्यसलाई नै फलो गर्नुपर्ने हुन्छ। त्यसमा हाम्रो जहाँ जहाँ कर्तव्य लाग्छ हामी उपस्थित भएका हुनेछौँ। अनि दोस्रो विषय के हो भने यो केवल सरोकार नरहनु भनेको त हामी त त्यो पार्टीमा थियौँ। हाम्रो त त्यो स्वर्गीय मदन तामाङजीको श्रीमतीसँग पनि अब हाम्रो जो पूर्व अध्यक्ष हुनुहुन्थ्यो होइन, उहाँसँग हाम्रो व्यक्तिगत सम्बन्ध पनि छ। केवल केस मात्र होइन, हाम्रो व्यक्तिगत जुन सम्बन्ध छ र व्यक्तिगत सम्बन्धको कारणले गर्दाखेरि पनि उहाँलाई जहाँ जहाँ अप्ठ्यारो हुन्छ, जहाँ जहाँ उहाँलाई लाग्छ हाम्रो साथको आवश्यकता छ, पर्सनली र पारिवारिक रूपले पनि हामी त्यहाँ उभिएका हुनेछौँ।
सुन्नुहोस् न, यो अहिले सोसियल मिडियामा तपाईँहरूको राजीनामापछि अथवा तपाईँहरूको पूर्व अध्यक्षले पार्टी नै त्यो भारती तामाङपन्थी खेमा नै उहाँले विघटन गरेपछि सोसियल मिडियामा अहिले निलो घेराभित्र सयपत्री फुल निकै चर्चामा आइरहेको, यो के हो वास्तवमा? यसले के सिम्बल, यसको सङ्केत के हो? र तपाईँहरूले जुन चाहिँ भन्नुभएको थियो एउटा नयाँ एउटा सङ्गठन अथवा नयाँ एउटा प्रारूप तपाईँहरूले सुरु गर्ने, के छ यसको चाहिँ अलिक भनिदिनुहोस् न।
हामीले देख्यौँ राजनीतिमा घाँसफुलमा लागेर, घाँसफुलको फुलको आश्रयमा लागेर जनताले केही पाएन। हामीले देख्यौँ कमल फुलमा लागेर पनि जनताको निम्ति कार्य गर्छु भन्नेहरूको अवस्था देख्यौँ। त्यसले गर्दाखेरि हाम्रो जुन पोलिटिकल कन्टेक्स्ट छ, हाम्रो जुन जातीय पहिचान छ, जातीय जुन सङ्घर्षहरू छ, त्यसको निकासको निम्ति हामीलाई घाँसफुल र कमल फुलले धोका मात्र दिएको देख्यौँ। त्यसैले गर्दा हाम्रो आफ्नै चिनारी, हाम्रो जातिको जुन परिचय छ त्यो सयपत्री फुलले बोकेको हुन्छ र हामी आफ्नै खुट्टामा दरिलो भएर उभिएर हामीले राजनीति गर्नुपर्छ। हामीले कसैको भरमा, घाँसफुल र कमल फुलको भरमा होइन, अब स्वाभिमानी भएर आफ्नै सयपत्री फुलमा राजनीति गरौँ भनेर एउटा राजनीतिक हाम्रो प्रतीकको एउटा उयो हो। अनि हामीले देख्यौँ विगतमा हाम्रो विभिन्न राजनीतिक दलहरूले खुकुरीलाई सिम्बल बनाएको देख्यौँ, खुकुरीको विभिन्न विवादहरू पनि देख्यौँ। हुँदा हुँदै खुकुरीको त हिजो आज बेड पनि हराउन थालिसक्यो, त्यस्तो अवस्था देखिसक्यौँ। त्यसले गर्दा खुकुरीले मात्र हाम्रो जातीय परिचय बोक्दैन नि त। फुलले जुन हाम्रो जातीय परिचय बोकेको हुन्छ त्यसलाई पनि हामी के भन्नु एउटा राजनीतिक प्रतीकको रूपमा लिएर आउन सक्छौँ। त्यसले हाम्रो स्वाभिमान, त्यसले हाम्रो चिनारी बोकेको हुन्छ। अनि त्यसलाई जुन निलो घेरा भन्नुभयो, भारत देशमा गोर्खा जातिको सुरक्षाकै त सवाल छ अहिले। प्रश्न भनेको त्यही त हो। हामी चाहे दार्जिलिङमा बसौँ, चाहे देहरादुनमा बसौँ, चाहे आसाममा बसौँ, चाहे मेघालयमा बसौँ, हामीलाई पटक पटक मनमा लागेको शङ्का भनेको हाम्रो सुरक्षा हो। हामी चिन्तित छौँ हाम्रो सुरक्षासँग, हाम्रो भविष्यसँग। हामीमाथि जुन हेलाइ हुँदैछ, हाम्रो जुन परिचयमाथि सङ्कट छ, त्यो समस्त विषयलाई यदि निवारण गर्नु हो भने त्यसलाई एउटा सुरक्षित घेराभित्र राख्नु पर्यो। त्यो निलोले चाहिँ हाम्रो त्यो सुरक्षाको घेरालाई प्रदर्शित गर्छ। यो बाहेक पनि त्यो हाम्रो इन्टायर झन्डा जति बेला आउँछ त्यसमा अन्यान्य रङहरू पनि छन्, त्यसले धेरै प्रतीक बोकेको हुन्छ। त्यो समयअनुसार आउँछ। अहिलेको समयमा चाहिँ हामीले सयपत्रीले जातीय प्रतीक बुझाउने, निलो घेराले चाहिँ सुरक्षाको घेरा बुझाउने, त्यसलाई हामीले प्रतीकको रूपमा प्रयोग गर्दैछौँ।
यो चाँडै अब घोषणा गरिने तपाईँहरूले भनेपछि नयाँ सङ्गठन।
हजुर, हामीलाई धेरै उकुसमुकुस भइरहेको छ, घोषणा गर्ने हामीलाई पनि हतार छ। आवश्यकता भनेको कतिपय लजिस्टिक जुन आवश्यकताहरू हुन्छ, त्यो लजिस्टिक आवश्यकतामा हामी अहिले खोजी गरिरहेका छौँ भनौँ न। लजिस्टिक आवश्यकता इन the sense कतिपय विषयहरू हुन्छ, प्रिन्टिङमा जान्छ, के के विषयहरू हुन्छ, त्यसको त टाइम पिरियडहरू त लाग्छै लाग्छ, त्यो हाम्रो हातमा छैन। अनि त्यस्तै विषयमा हामी पर्खाइमा छौँ। जति बेला यो समस्त विषय हाम्रो हातमा उपलब्ध भइहाल्छ हामी गर्नेछौँ। अनि त्यसको साह्रै लामो समय लाग्दैन, यो 7-10 दिनकै मामलाहरू हो, हामी प्रतीक्षा गरिरहेका छौँ।
यो सयपत्रीलाई लिएर बजारमा निकै हल्ला छ नि, यो पहाडे सयपत्री हो कि तलको सयपत्री हो? किनभने अहिले घरि सराबरी पहाडमा पनि सयपत्री फुलिरहेको, तल मधेस क्षेत्रबाट पनि पहाड सयपत्री भित्रिरहेको, यसलाई कसरी तपाईँ डिफाइन गर्नुहुन्छ अथवा यसको के छ परिभाषा के छ?
मैले अघिको प्रश्नमा सायद हामीले भन्दै थियौँ, त्यो हामीलाई परिचयको सङ्कट भनेको केवल दार्जिलिङमा मात्र छैन, केवल पहाडमा मात्र छैन, यो मधेसमा पनि छ है, सर्वभारतीय स्तरमा छ नि त। चाहे जुनसुकै राज्य होस्, हामीले त्यहाँ परिचयको सङ्कट भोगिरहेका छौँ भने यस्तो प्रतीक बोकेको छ, यो सर्वभारतीय स्तरमा कहीँ पनि फुल्न सक्छ। पहाड होस्, मधेस होस्, कुनै पनि राज्यमा यो फुलाउन सकिन्छ। त्यसले गर्दाखेरि जातिको प्रतीक होस् हो, अनि जातिले जति बेला अब हाम्रो उत्सवहरू हुन्छ होइन, त्यसमा हामीले प्रयोग गर्ने फुल हो। त्यसले गर्दा यो जातिको प्रतीक हो, कुनै पर्टिकुलर लोकेसनको होइन। हामीले विगतमा देख्यौँ छुट्टै राज्य गोर्खाल्यान्ड भन्दै हामी सीमित भयौँ गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनमा, एउटा क्षेत्रमा सङ्कुचित भयौँ, एउटा सङ्कुचित भावना लिएर राजनीति गऱ्यौँ है। हामीले देख्यौँ विगतमा, अहिले पनि हालै देख्दैछौँ, 11 जनजाति भन्छौँ, ठुल्ठुलो कुरा गर्छौँ, लास्टमा हिल ट्राइबमा हामी झर्दैछौँ। त्यसले गर्दा क्षेत्र सेन्सिटिभ हामीले कुरा गरेको होइन, क्षेत्र स्पेसिफिक राजनीति गर्न चाहेको होइन, यो ब्रडर भिजन छ, सर्वभारतीय स्तरको भिजन लिएर काम गर्दैछु भनेपछि फुल पनि यस्तो लिउँ जो केवल हायर अल्टिच्युडमा मात्र फुल्छ भन्ने होइन। सयपत्री फुल सर्वभारतीय स्तरमा फुल्न सक्छ अनि सर्वभारतीय स्तरको गोर्खा जातिलाई एकबद्ध बनाउने। अनि सयपत्री भनेको 100वटा उसमा त्यो पत्रहरू जोडिएको हुन्छ भनेर भन्छ नि, त्यो एउटा एकताको प्रतीक पनि त्यसले बोकेको हुन्छ। यसमा धेरै विषयहरूलाई समेटेर नै हामीले सोचेका हौँ। पहाड र मधेससँग कहाँ अलग? हामी जति बेला 1.5 करोड गोर्खाको परिचयको कुरा गर्छौँ भने हामी फेरि पहाड र मधेसको छुट्याउने, हामी जब यो के अरे हाम्रो तिनवटा थुम्का र त्यहाँदेखि डुवर्स तराईलाई छुट्याउने, हामी जब सर्वभारतीय स्तर भन्छौँ आसामकोले जेसुकै गरोस् हामी जेसुकै गरौँ भन्ने मिलेन नि त। हामीले थिङ्किङ पनि ब्रड राख्नु पर्यो, पोलिटिकल भिजन ब्रड राखेर काम गराइमा पनि त्यो ब्रडनेस देखिनु पर्यो। अनि त्यो ब्रडनेसको प्रतीकै हो सयपत्री।
यो दलहरू चाहिँ एकदमै धेरै सालै पछि महिना पछि नयाँ दलहरू अस्तित्वमा आइरहेको, मुद्दा चाहिँ 100 वर्ष पुरानो क्या। फेरि एउटा धारणा के पनि राखिन्छ भन्दाखेरि चाहिँ पहाडमा एउटा राजनीतिक दल गठन गरेर त्यसले एउटा शक्ति आर्जन गर्नु भनेको कि त्यो केन्द्रको त्यो दलमाथि आशिष रहनु पर्यो कि राज्यको दलमाथि आशिष रहनु पर्यो, त्यो एउटा विचार पनि छ। फेरि अर्कोतिर तपाईँहरूले सर्वभारतीय स्तरमा जुन चाहिँ एउटा राजनीतिक सुरक्षाको कुरा गर्नुहुन्छ, चिनारीको सुरक्षाको कुरा गर्नुहुँदैछ, यसले तपाईँको यो सयपत्री फुलले कहाँ लगेर यसलाई टुङ्ग्याउने वास्तविकता चाहिँ के हो?
तपाईँको यहाँ दुईवटा प्रश्न मैले देखेँ। पहिला त्यो थाङ्ग्राको कुरा गरिहाल्छु। 80देखि हामीले देख्यौँ राज्यको शरणमा या राज्यको सहायतामा, राज्यको ब्लेसिङमा या केन्द्रको ब्लेसिङमा हुने जुन राजनीति छ, जुन राजनीतिक दल छ, उनीहरूको अवस्था हामीले देखिसक्यौँ। आज उनीहरूलाई आफ्नै अस्तित्व सङ्कट भइरहेको छ। त्यति बेला जनताको अस्तित्व र जनताको हक र अधिकार त कहाँ उठाउने? हेर्नुहोस् न, धेरै राजनीतिक दल छ, तपाईँले भन्नुभयो, हामी सबैलाई थाहा भइरहेको छ। जब जब जनताको हक र अधिकारको निम्ति आवाज उठाउनु पर्ने हुन्छ, एउटै राजनीतिक दल छैन, सबै राजनीतिक दल कम्पल्सनमा छन्। कि कलकत्ताको आएको स्क्रिप्ट पढ्छन् कि त दिल्लीबाट आएको स्क्रिप्ट पढ्ने मात्र हो, त्यो रट्ने मात्र हो उनीहरू, अरू केही पनि छैन, आफ्नो मौलिक केही पनि छैन। अनि त्यस्तो अवस्थामा हामीलाई नयाँ दलको खाँचो छ नि। हामी एउटा सर्ट किन्न जाँदाखेरि पनि दोकानमा देख्छौँ नि, जबसम्म मन पर्दैन पैसा हाल्ने हामी हो, चाहिएको हामीलाई हो, जबसम्म मन पर्दैन हामी छान्छौँ, भेटेनौँ भने अर्को दोकानमा जान्छौँ। राजनीतिक दल चाहिँ किन हामीले त्यसबाटै छान्नुपर्ने? न नेता मन परेको छ, न त्यो नेताले बोल्नै सक्छ जनताको हक र अधिकारमा, केही पनि गर्नु सक्छ। मन पर्दैन मन पर्दैन नि, हामी नयाँ दल गठन गर्छौँ। काम गर्ने बेलामा यदि एउटै दल छैन भने जनतालाई विकल्प दिने अधिकार हामी सबैको छ, अनि जनतालाई विकल्प दिने कर्तव्य पनि हो हाम्रो। यदि हामी विकल्पै दिन सकेनौँ भने राजनीति गर्न बेकार छ। हामीले कि त त्यही भ्रष्टाचारी नेता, कि त त्यही है युएपिएलआईको नेता, उनीहरूकै हात बलियो बनाउँदै जानु भने जनताले कहिले न्याय पाउने? अनि त्यस्तो स्थितिमा नयाँ दलको आवश्यकता छ नि। अनि त्यो आवश्यकता हामीले पूर्ण गर्नु, आज हाम्रो दलले पनि सक्सेसफुल भएन भने भोलि नयाँ दल पनि आओस्, नयाँ दल पनि आओस्। जबसम्म जनताले खोजे जस्तो विकल्प, जनताले खोजे जस्तो राजनीति र जनताको हक र अधिकारको निम्ति बोल्ने नेतृत्व हुँदैन, बोल्ने राजनीतिक दल हुँदैन, नयाँ दल जन्मिनुपर्छ अनि जन्मिनै पर्छ भन्छु म त।
अच्छा सुन्नुहोस्, यो अन्तमा जाँदा जाँदा पछिल्लो समय पनि तपाईँहरूले जनतालाई केन्द्र गरेर, जनतालाई ध्यानमा राखेर तपाईँहरूले दार्जिलिङ नगरपालिका चुनावमा निर्दलीय उम्मेदवारहरूलाई उनीहरूलाई एकजुट गर्ने, उनीहरूको समर्थनमा चुनाव प्रचार गर्ने तपाईँले घोषणा गर्नुभएको थियो, तर त्यसलाई कार्यरूपमा देख्न सकिनँ। भन्नुको तात्पर्य तपाईँको बयानमा चाहिँ एकातिर तर कुम्लो बगैँची तिमीतिर भन्ने एउटा त्यो देखिँदैछ है बजारमा, त्यो प्रकारको दृश्य के हो यसमा चाहिँ?
होइन, यसमा यस्तो भयो, निर्दलीयहरूलाई हामीले आफूले त उम्मेदवार दिएनौँ, निर्दलीयहरूलाई हामी के भनौँ सघाउनुपर्छ, उहाँहरूलाई आवश्यक जति पनि सपोर्ट छ हामी गर्छौँ, उहाँहरूको पक्षमा प्रचार पनि गरिदिन्छौँ भनेको हो, भेटघाट पनि भएको हो। तर अफसोस के छ भने नि यहाँ निर्दलीयको कन्सेप्टै छैन। निर्दलीय भनेको कतिपय बयानहरू त र मिडियामा विज्ञापन त यस्तो देखियो, टिएमसीको निर्दलीय उम्मेदवार भन्ने चिजहरू देखियो, तपाईँहरूलाई पनि याद हुनुपर्ने हो। अनि त्यस्तो निर्दलीय उम्मेदवारहरूको पक्षमा यदि क्याम्पेन गर्नु पर्यो भने हामीले पनि अब त्यो राजनीतिबाट बरु सन्यास लिएको राम्रो होला। कि त तिमी डाइरेक्ट पार्टी गर, होइन भने कि निर्दलीय हो, टिएमसी समर्थित निर्दलीय भनेको कस्तो निर्दलीय हो यो? अनि धेरै निर्दलीयहरू त विभिन्न पार्टीको साँठगाँठमा उठेका भोट कटरहरू मात्र थिए। हामीले उहाँसँग जति बेला वान अन वान बात गऱ्यौँ त्यति बेला हामीले बुझ्न थाहा पाइहाल्यौँ। अनि कतिपय दुई चारजना निर्दलीय मात्र थिए जो स्वतन्त्र रूपमा साँचो एउटा निर्दलीयको अप्सन भएर आएका थिए। अनि उनीहरूको पक्षमा हामीले जति बेला बात गऱ्यौँ उहाँहरूलाई पनि सङ्गठित रूपमा, किनभने बोर्ड गठन गर्नुपर्छ, चुनाव सकेपछि बोर्ड त गठन गर्नुपर्ने हो। अनि निर्दलीयहरूमा पनि आपसमा सिङ्क्रोनाइजेसन छ, आपसमा सम्पर्क छ भन्ने मेसेज दिनु बहुत आवश्यक थियो। अनि त्यो कुरा हामीले जति बेला राख्यौँ त्यति बेला निर्दलीयहरू पनि कतिपय राजनीतिक दलहरूसँग साँठगाँठमा रहेको हामीले बुझ्यौँ। त्यसले गर्दा उनीहरू पनि अघि आउन चाहेनन्। अनि उहाँहरू जित्नको निम्ति भन्दाखेरि पनि कसैको भोट कटिङको रूपमा मात्र अघि आएको हामीले स्पष्ट रूपमा देख्न पायौँ। त्यसले गर्दा हामी निर्दलीयको पक्षमा प्रचार गर्न चाहेका थियौँ, तर त्यो निर्दलीय कतिले खुलेर भनिहाले हामी टिएमसीसँग छौँ भन्ने, कतिले भनेनन्। तर यस्तो अवस्थामा जुन निर्दलीय उम्मेदवारहरू थिए त्यो साँचो विकल्प थिएन जनताको निम्ति। अनि जनताको निम्ति जुन विषय साँचो विकल्प थिएन भनेपछि हामीले प्रचार गर्ने पनि आवश्यकता बोध गरेनौँ।
सुन्नुहोस् न, अन्तमा जाँदा जाँदै क्या, जस्तै यो पहाडमा देखा परिरहेको उस्तै कार्यकर्ता र समर्थकहरू पनि वल्लो घरको नरे पल्लो घरमा सरे।
एउटा
अब यस्तो स्थितिबिच के भने एउटा समर्थक कार्यकर्ताहरूकै एउटा कार्यशैलीमाथि एउटा प्रश्न खडा भइरहेको त्यो छ, त्यो त नेतृत्वहरूमाथि नै एउटा प्रश्न खडा भएको, घरि यता दल चाल्ने घरि अर्को, यो अब त्यो पोलिटिकल टुरिस्ट, त्यस्तो सिनारीमा तपाईँहरूले एउटा दल जन्माएर त्यो दलले तपाईँहरूले सोचेको सर्वभारतीय स्तरमा गोर्खाहरूले चाहेको त्यसलाई तोक लगाउन सक्छौँ, त्यो हामी त्यो 100% टुङ्गो लगाउन सक्छौँ, यो दाबीको पछिको नि आधारहरू के रहन्छ?
त्यो डेन्जर गयो नि, त्यो पर प्रेसिडेन्ट छ नि, त्यो त्यहाँनिर टिप्पणी हुन्छ कि मलाई भेट्नु चाहिन्छ नम्बर एउटा कसैबाट बोलेको सानो सानो बोलेको कि त त्यहाँ पर काम त्यो सिधै पठाइदिनु हजुर। भनेपछि
यस्तो छ, राजनीतिमा अहिले तपाईँले देख्नुभएको होला धेरै राजनीतिक दलहरू जन्मे, भर्खरै मात्र एक दुईवटा राजनीतिक दल जन्मेको पनि छ।
तपाईँले
विगत चुनावहरूमा हामीले देख्यौँ उहाँहरूको सफलता पनि।
के भन्नु
यसो तपाईँले जस्ट समीकरण याद गर्नुभयो भने एउटा चुनाव जितिसकेपछि पनि उहाँहरूले भरपर्दो अनुहार आफ्नो दलमा ल्याउन सकेका छैनन्। त्यसले पनि यहाँ यो बुझ्छौँ कि राजनीतिक दल हुँदा मात्र, तपाईँले एउटा चुनाव जित्दा मात्र, कसैको आशीर्वाद हुँदा मात्र तपाईँको दल फस्टाउन सक्नुहुन्छ भन्ने जुन एउटा भ्रम थियो त्यो अब तोडिसक्यो।
तिमी ती उनीहरूले गरिदिइहाल्छ दुइटाले। कति दिन्छ ए मेरो फोन पिकअप गरेन स्कुलदेखिको कि
त्यो भ्रमबाट जनता पनि बाहिर निस्के। धेरै युवाहरू, सचेत युवाहरू छन् जो त्यस्ता राजनीतिक दलमा गएनन् पनि। इनफ्याक्ट हामी जसले जति बेला राजनीति दिएका थियौँ धेरै व्यक्तिहरूले त्यस्तो शङ्का पनि गरेका थिए हामी एक दुईवटा त्यो राजनीतिक दलहरूमा जान्छौँ भन्ने, तर उनीहरूको कार्यशैली बुझिरहेका छन्, त्यो छर्लङ्ग छ जनता अघि।
22 रहेछ त्यहाँनिर त्यहाँदेखि 14 बजी
त्यसले गर्दाखेरि काहीँ न काहीँ एउटा चिज हुन्छ नि, ट्राई गरिन्छ, नयाँ यस्तो आएछ, त्यस्तो कस्तो रहेछ भन्ने।
16 बजी ए त्यसो आउनुहोस् न भने
80को दशकदेखि 4 दशकदेखि धेरैवटा एक्सपेरिमेन्ट गरियो, त्यो समस्त एक्सपेरिमेन्ट असफल भइसके।
है 1600मा छ
अब फेरि जनता ब्याक टु बेसिक्स, अनि ब्याक टु बेसिक्समा जाँदाखेरि हामीले यो बुझ्यौँ, साधारण जनताले बुझिसके, धेरै बुद्धिजीवी वर्गले अब यो बुझ्न थालिसकेका छन्, युवाहरूले बुझ्न थालेका छन् कि हामीले स्वार्थको राजनीतिमा अब हाम्रो जातिको पतन निश्चित छ।
होइन, त्यो फोन पिकअप गरेन हौ, लन्चमा गएको छ कि अब के गर्नु, म मोबाइलबाटै म पठाइदिइहाल्छु कहिले कहिले फोन गर्नु?
अब हामीले जुन हक र अधिकारको निम्ति छ त्यो कुनै राजनीतिक दल र कुनै राजनीतिक नेताको पाखुरा बलियो बनाएर नहुने रहेछ, हामी कुनै नेताको भरमा र कुनै राजनीतिक दलको भरोसामा बसेर नहुने रहेछ भन्ने धेरै युवाहरूले बुझेका छन्।
मेरो मान्छे अलिक पहिला एउटा मान्छे अघि होइन, त्यहाँबाट फर्काउनु भनेपछि फर्काउनु
अनि ती युवाहरू समस्या के हो भने सङ्गठित छैनन्, त्यति मात्र हो। अनि हिजोआज हामी त्यो सङ्गठित गर्ने क्रममै आएका छौँ।
भोलि भयो भने भोलि भयो भोलि हाल्नु
उनीहरूलाई जुन विकल्प चाहिएको थियो नि, उहाँहरूले स्वतन्त्र रूपमा आवाज उठाउन सक्ने, नेतालाई प्रश्न गर्न सक्ने।
नक्सा पर्दैन, पर्दैन, टिचर सबै नम्बर
अहिले राजनीतिक दलभित्र हामी देख्छौँ विभिन्न भ्रष्टाचार भइरहेको छ, नेतामाथि विभिन्न केस छ, त्यहाँ प्रश्न गर्ने संस्कार छैन, बरु त्यो नेताको गल्तीलाई ढाकछोप गर्ने संस्कार छ।
होइन, डेफिनेटली हाल्दैन,
तर त्यसको साटो एउटा यस्तो सङ्गठन बनोस् जुन सङ्गठनमा चाहिँ नेताले कुनै पनि गल्ती गर्यो भने टेबल टक गर्न सकौँ।
हाल्दैन।
त्यहाँ कुनै पनि युवाहरू छन् जसमाथि आरोप लाग्छ भने ती युवाहरूले चाहिँ तपाईँ बाहिर बसेर आरोप नलगाउनुहोस्, तपाईँ आउनुहोस्, छेउमा बसेर लु बात गर्नु, तपाईँको आरोप छेउमा राख्नुहोस्, हिम्मत छ भनेर च्यालेन्ज गर्न सक्ने युवाहरू त्यो एक ठाउँमा सङ्गठित भयो भने डेफिनेटली यो राजनीतिक विसङ्गति र हाम्रो जुन अहिले परिचयको सङ्कट पुगिसकेको छ, हाम्रो अस्तित्वकै सङ्कट अब एउटा सङ्घारमा पुगिसकेका छौँ हामी, त्यसबाट ब्याक टु बेसिक छ भने ब्याक फेरि बाउन्स ब्याक गर्न सक्छौँ होला जस्तो लाग्छ।
किन डर पो होला।
अनि धेरै युवाहरू त्यसमा कन्भिन्स छन् र धेरै युवाहरू सङ्गठित हुँदैछन्। अनि यो आजको भोलि हुने चिज होइन। जसरी तपाईँले भन्नुभयो दल चेन्ज गर्ने, वल्लो घरको नरे।
Inside Story located at Planet Mall basement. We have all products of Triumph, padded bra, non-padded bra, sportswear. Amante has lot of innerwear and lingeries. All product of Inamore available with discount. We have special discount on Jockey. We have ready stock of Zivame online product at online prices. Bathrobe, PJ set, room nightie, bedroom night suit, swimsuits, bralette, straps, swimming goggles, fashion tape, accessories. Inside Story located at Planet Mall basement.
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.
आपकी जमीन आपका आशियाना, सुरक्षित भविष्य दायित्व हमारा। सिलीगुड़ी में जमीन लेने के लिए सोच रहे हैं तो Shri Shyam farm house villa लाया है आपके लिए residential plot, project boundary wall और ड्रेनेज सिस्टम के साथ, जिसका साइज है 3 से 6 कट्ठा तक। सुविधाएं मिलेंगे लैंडस्केप गार्डन, प्ले एरिया इत्यादि। फर्स्ट फेज की बुकिंग हो चुकी है, सेकंड फेज की बुकिंग है जारी। तो देर किस बात की, अभी संपर्क करें Shri Shyam Farm House Villa, near Dreamland Amusement Park, Phulbari, Siliguri. Contact 9734040011।
के तपाईँले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनोकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30 देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एमिनिटिजका साथमा रोपटप एमिनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनोकामना 7, सम्पर्क नम्बर 9593517500, चम्पासरी, सिलगढी।